मे 31 तारिक 2018 को दिन दरमदिनमा हाम्रो सिक्किम पार्टीको उदय भयो। त्यसै विषयमा बनाइएको यस रिपोर्टलाई हेर्नुहोस्।
कार्यक्रम र सिक्किमको भविष्य निर्माण गर्ने हेतुले जन्मिएको सिक्किमको हाम्रो सिक्किम पार्टीको प्रमुख नेतृत्व आजका मुख्य अतिथिहरूको आगमन भइरहेछ। यहाँहरूको सामुन्नेमा यहाँहरूले देख्नुहुँदैछ, फोटो खिच्नुहुँदैछ र साथमा साथ दिनुहोला र उहाँहरूको आगमन आजको हाम्रो सिक्किम पार्टी जिन्दाबाद, सिक्किमे जनता जिन्दाबाद, सिक्किमे जनता जिन्दाबाद, सिक्किमे जनता एक हो, सिक्किमे जनता एक हो, सिक्किमे जनता एक हो। अब कसरी के हुन्छ भन्ने कुरो यहाँहरूको मनमा एउटा कौतूहल होला, यो कुराहरू यहाँहरूले पूर्ण गरी पाउनुहुनेछ। हाम्रो सिक्किम अमर
र यो हाम्रो सिक्किम पार्टी हाम्रो सबै सिक्किमेलीको लागि हो, हामी युवाहरूको लागि हो। कारण हामी युवा आजको आशा, भोलिको भरोसा र भविष्यको निर्माता हो। देशको मेरुदण्ड हामी युवालाई मानिन्छ। यदि त्यसो हो भने अब युवाहरू दुई चार ग्लास रक्सी र केही पैसामा हाम्रो मस्तिष्कमा निस्केका ती सिक्किमलाई सुन्दरीकरण गर्ने विचारहरू मार्नु अब हुँदैन। अनि हामी युवाहरू अर्काको घर तोड्नुभन्दा पनि, अर्काको गाडी जलाउनुभन्दा पनि, अर्कालाई नराम्रो भन्नुभन्दा पनि सिक्किम र सिक्किमेलीलाई कसरी सुख र समृद्ध बनाउन सकिन्छ, आउँदो भावी सन्ततिलाई कसरी सही मार्गदर्शन गर्न सकिन्छ भन्ने धारणा र विचार लिएर आउनुपर्छ। त्यसरी नै साझा नेतृत्व गर्ने र युवाहरूलाई साझा मञ्चमा ल्याउने हाम्रो सिक्किम पार्टी हो।
भाषामा लेखिएको छ। यो पुस्तकको विमोचन हुन गइरहेछ। यहाँहरूले जोरदार ताली लगाएर समर्थन गरिदिन आग्रह गर्दछु। हाम्रो पार्टी, हाम्रो सिक्किम पार्टीको कार्यनीति यस पुस्तिकामा समावेश गरिएको छ। यो सुरुवाती पुस्तिका हो। र यसै गरी हाम्रो सिक्किम पार्टीको बुलेटिन जुन नेपाली भाषामा लेखिएको छ, यो बुलेटिन यहाँहरू मुख्य अतिथिको बाहुलीबाट विमोचन हुन गइरहेको छ। बुलेटिन भूमिपुत्र, यो हाम्रो सिक्किम पार्टीको मुखपत्र यहाँहरू समक्षमा सार्वजनिक पुस्तिका पनि लोकार्पण गरियो। यहाँहरूलाई आजको यस पुनित अवसरबाट सारा सिक्किमे जनताको हातमा, सारा सिक्किमे जनताको काँधमा यो पुस्तिका र यो भूमिपुत्र पत्रिका पार्टीको मुखपत्र हामीले लोकार्पण गरिसकेका छौँ। र हाम्रा भोलिन्टियर साथीहरूले पछाडिपट्टि गाडीमा राखिएको यो पत्र पत्रिका यहाँ अगाडि आएर सबैलाई वितरण गरिदिनु हुन म आग्रह गर्दछु। जो जो
मलाई पछि पाल्छ होला, यो नानीले मलाई हेर्छ होला भन्यो, गोजी रित्तो छ, नोकरी छैन। त्यस्तो युवाले चाहिँ आज सिक्किम जो रुइरहेको आमा, जो सिक्किम आमालाई चाहिँ सेवा गर्नुको लागि चाहिँ यो प्लेटफर्म रोजेको हो। त्यो हो हाम्रो सिक्किम पार्टी। र हाम्रो सिक्किम पार्टी चाहिँ कसरी आयो त फेरि भन्दाखेरि सबको आफ्नो आफ्नो पार्टी छ। पवन चामलिङ दाजुको कुनै के पार्टी अरे, कुनै कसको के पार्टी अरे, तर सिक्किमको पार्टी नै छैन। हामी युवाहरूको आवाज बन्ने पार्टी नै छैन, आमा बाउको पार्टी नै छैन। यहाँ सबै जात जातको पार्टी छ, खोइ कति जातको त पार्टी छैन। अब यो जात जातमा फुटाउने पार्टी, व्यक्ति व्यक्तिमा फुटाउने पार्टी नराखेर सिक्किमको पार्टी चाहियो अब हामीलाई। भोटिया लेप्चा मात्र होइन सिक्किमको होइन, लिम्बू तामाङ मात्र होइन, यहाँको छेत्री बाहुन मात्र होइन, जसकोमा डोमिसाइल छ नि, जसकोमा सिक्किम सब्जेक्ट छ नि, जसकोमा भोटर कार्ड छ नि, हामी सबै सिक्किमे हो। त्यो सिक्किमेको पार्टी हो हाम्रो सिक्किम पार्टी। अब हेरौँ हाम्रो सिक्किम पार्टीले के गर्छ भने, हाम्रो सिक्किम पार्टीले त्यो गर्छ जुन सारा सिक्किमेको हृदयको एउटा ढुकढुकी बनेर काम गर्छ, अन्याय अत्याचारको विरोधमा बोल्छ सिक्किम पार्टी। हाम्रो सिक्किम पार्टी युवाहरूको फेभरमा बोल्छ, सबैजना ट्राइबल हुनुपर्छ त्यो विषयमा बोल्छ हाम्रो सिक्किम पार्टी। यहाँ एकजना लिम्बू तामाङलाई मात्र ट्राइबल बनाएर हुन्छ? आज हामी 14 वर्ष हामी शोषित भयौँ, खोइ हाम्रो ट्राइबल त छ नि तर सिट छैन। त्यस्तै तपाईँहरू पनि ट्राइबल बन्नु हुनु पर्यो नि त, अनि पो सबैको बराबरी हुन्छ। अब पुरानो कानुनहरू सबै मासिएर जाँदैछ। 371 एफले सुरक्षा गरेको त हामी सबलाई हो नि, तर आज के छ, 371 एफलाई पनि धारमा राखेर चाहिँ कम्पनी प्रोजेक्टहरू छिराएर खतम कसलाई हुन्छ त? ठुलोहरूलाई हुँदैन।
हाम्रो सिक्किम पार्टी 26 अप्रेलको दिन दिल्लीमा घोषणा गरियो। हाम्रो सिक्किम पार्टीको सिद्धान्त अरू पार्टीहरूभन्दा बेग्लै सिद्धान्तको छ। हाम्रो पार्टीको सिद्धान्त तपाईहरुले सरल भाषामा बुझ्नुहुन्छ भने उदारवादी प्रजातन्त्र हो। हामी यस्तो देशमा बस्छौँ, हाम्रो यस्तो देशमा बस्छौँ जुन देशको अर्थतन्त्र समाजवाद र पुँजीवादको मिश्रण छ भने हामीले हाम्रो राजनीतिलाई उदारवादी बनाउनु पर्ने हुन्छ। किन उदारवादी बनाउनु पर्ने छ आज? तपाईहरुले यो कुरा राम्ररी बुझेर जानुहोस्। हामीले उदारवादी यस कारणले गर्नुपर्ने हुन्छ कि आज सिक्किमको राजनीतिलाई जातिवादीसँग मुछेर 25 वर्षसम्ममा धमिलाइसकेको छ। यसैले गर्दा हाम्रो सिक्किम पार्टीले उदारवादी प्रजातन्त्रमा विश्वास गर्छ। हामीले आजदेखि उता उदारवादी प्रजातन्त्रमा विश्वास गरेर उदारवादी भएर जातभन्दा माथि उठेर काम गर्नुपर्ने हुन्छ। हाम्रो समाज उदारवादी छ। हाम्रो सिक्किमको समाजमा बाँचेका हरेक युवा युवतीहरू र हाम्रो बुबा आमा पनि उदारवादी छन्, लिबरल छन्। हामीलाई कुनै जातसँग, कुनै गोष्ठीसँग केही आपत्ति छैन, तर आजसम्म राजनीति गर्ने हाम्रो राजनेताहरूलाई हो भने जातिसँग, धर्मसँग र सिक्किमेको सुख शान्तिसँग आपत्ति छ। यदि सुख शान्ति चाहनु हो भने सिक्किमलाई शमशान घाटको शान्ति होइन, सिक्किमलाई मानवताको शान्ति चाहिएको छ। शमशान घाटको शून्यतामा जिउन छोड्नुपर्ने समय आएको छ। तपाईहरुले यो कुरा बुझेर जानुहोस् आज। र यसको निम्ति हरेक पल हरेक क्षण हाम्रो सिक्किम पार्टी तपाईहरुसँग उभिनेछ। हाम्रो सिक्किम पार्टीको युवा साथीहरू अब भने बदला लिने भावना छोड्नुपर्छ। हाम्रो सरकार आयो भनेदेखि एसडिएफ कोलाई यो गर्ने, एसकेएम कोलाई त्यो गर्ने, त्यो पार्टीको त्यो गर्ने, यो भावनाको निम्ति हाम्रोमा समय छैन। आज जसरी हाम्रो सिक्किम पार्टीले घोषणा उद्घाटन कार्यक्रम गर्दैछ भनेर थाहा पाएपछि कति जग्गामा पिकनिकहरू बोलाइयो, मासु भात खुवाउने विचार गरियो, गरिँदैछ, बोलाइँदैछ। राति राति वार्ड लेभल प्रेसिडेन्टहरू घुमेर, कन्स्टिट्युएन्सी लेभल प्रेसिडेन्टहरू घुमेर हाम्रो गाउँघरको दाजुभाइहरूलाई धम्काइँदैछ। अब पनि के यो धम्कीमा डराएर बस्ने हो त? के आज पनि यस्तो धम्कीमा दबेर बस्ने हो? यदि आज पनि दबेर बस्ने नै हो भने हामीले शोषकहरूलाई दोष दिने होइन, हामी आफै शोषित हुँदैछौँ। हामी शोषित हुन हुँदैन। हामी शोषित भयौँ भने यो हाम्रो कमजोरी हो। हाम्रोमा एक भोट छ, यो भोटको मूल्य तपाईँहरूले बुझेर जानुपर्छ। एक भोट छ, यो भोट कसलाई दिने हो, कस्तो नेतालाई तपाईँहरूले एसेम्ब्लीमा छिराउने हो, त्यो बुझेर जानुहोस्। त्यो एसेम्ब्लीभित्र टेबल बोल्यो, चेयर बोल्यो, तर कतिजना एमएलए बोलेन, आज पनि बोलेको छैन। तपाईँहरूको निम्ति बोल्नु भनेर पठाएको एमएलएहरू कतिजना रुनमा व्यस्त छ, कतिजना आँसु पुछ्नमा व्यस्त छ। जनताको आँसु पुछ्ने नेता आजसम्म जन्मेको छैन, आजसम्म जन्मेको छैन। जन्मेको नेताहरूलाई बन्जाइ गरेर राखियो, धम्काएर राखियो, सिक्किमदेखि नेपाल भगाइयो, नेपालदेखि बाहिर देश भगाइयो, तर सिक्किममा नेता जन्मिनु दिएन। त्यसैले भन्नुहुन्छ पवन कुमार चामलिङज्यू, मेरो विकल्प छैन, मेरो विकल्प छैन, तपाईको विकल्प नहुनु 25 वर्षमा भनेको त्यो तपाईको कमजोरी हो, हाम्रो सिक्किमे जनताको होइन। एउटा 25 वर्ष पुगेको पार्टीले विकल्प जन्माउनु सक्दैन भने त्यो पार्टीको कमजोरी हो, हामी सिक्किमे जनताको होइन। सिक्किममा प्रजातन्त्र आउनु देऊ, नेताको भल बग्छ यहाँ, नेताको लाइन लाग्छ यहाँ, तर एकपल्ट प्रजातन्त्र त आउनु देऊ, प्रजातन्त्र आउनु देऊ, सबै इन्डिभिजुअललाई एक एकजनालाई उदारवादी विचार राख्न देऊ। युवा नेता हुनको निम्ति, केवल युवा नेता हुनको निम्ति विचार राम्रो हुनु पर्यो र त्यस्तो युवा नेता हुने व्यक्ति कस्तो हुनुपर्छ भने आत्मा सम्मान नबेच्ने हुनु पर्यो, स्वाभिमानी भएर जिउने हुनु पर्यो, कमजोरलाई नहेप्ने र बलियोको अघि नझुक्ने, भौतिक विकास सँगसँगै बौद्धिक विकासलाई पनि अगाडि बढाउने, बुढापाकाहरूबाट सिक्न र आफूभन्दा सानालाई आफ्नो भाइ बहिनीलाई सिकाउन नहिचकिचाउने यस्तो प्रकारको हाम्रो सिक्किम पार्टीको युवाहरू हुनु पर्यो, हाम्रो सिक्किमे युवाहरू हुनु पर्यो। हामी युवाहरू स्वतन्त्रता चाहन्छौँ, तर कोबाट र केबाट मात्रै नसोचेर कसको निम्ति र के को निम्ति स्वतन्त्रता चाहन्छौँ त्यो पनि हामीले सोच्नु पर्यो। र आजको युवाले चाहन्छ भ्रष्टाचारीहरूबाट आम जनताको निम्ति आर्थिक, सामाजिक र राजनैतिक स्वतन्त्रता चाहन्छ, शोषकहरूबाट शोषितहरूको निम्ति स्वतन्त्रता चाहन्छ, चोट्टा र फटाहाहरूबाट सिधा र खटी खानेहरूको निम्ति स्वतन्त्रता चाहन्छौँ, पञ्चायत र विधायकहरूको धम्कीबाट गरिब र लाचार जनताहरूको निम्ति स्वतन्त्रता चाहन्छौँ, एकतान्त्रे शोषणबाट जनताको निम्ति स्वतन्त्रता चाहन्छौँ, पूर्ण प्रजातन्त्र चाहन्छौँ, एसडीएफ मुक्त सिक्किम चाहन्छौँ। धन्यवाद।
पश्चिम सिक्किमका युवाहरूको प्रेरणाका स्रोत जोसिला भाइ इन्द्रहाङ सुब्बाज्यूलाई धन्यवाद दिँदै, हाम्रो बुढा धेरै लामो सुते क्या, क्यालेन्डरमा लेख्छन् सपनाको सिक्किम, खुसी सिक्किम, सुखी सिक्किम। अरे बाबा, सपना त म पनि देख्छु, 1 करोडको गाडीमा चढेको देख्छु, सपनामा देखेको पुग्दैन। यतिका वर्ष सपना देख्यौ, बेरोजगारी बढेको हेर, तिम्रो लामो सुताइले गर्दा सिक्किम आमा रोएको हेर, न्याय माग्दै लेप्चा दाजुभाइ बिएल हाउसमा सुतेको हेर, सपनामा देखेको पुग्ने भए कम्पनीले जमिन लगेको हेर, आमा बेचेर आफ्नै छोरा कुल्ली काममा खटेको हेर, आमा बेचेर आफ्नै छोरा कुल्ली काममा खटेको हेर, टिस्टा रङ्गित हिमाली नदी, टिस्टा रङ्गित हिमाली नदी जेसिबीले खोतलेको हेर, बलात्कृत हाम्रो प्यारो सिक्किम दिन रात रोएको हेर, बलात्कृत हाम्रो प्यारो सिक्किम दिन रात रोएको हेर। जोरदार तालीको साथ कार्यक्रमको अघिल्लो वक्ताको रूपमा मञ्चमा निम्त्याउन गइरहेको छु एक सिक्किमको राजनीतिकलाई लामो समयदेखि अध्ययन गर्दै आउनुभएको एक स्थापित लेखक, बुजुर्ग, अति आदरणीय, भर्खरै कङ्ग्रेस पार्टीबाट राजीनामा दिएर हाम्रो सिक्किम पार्टीलाई सुनमा सुगन्ध थप्न आउनुभएका अति आदरणीय दाई तारा श्रेष्ठज्यूलाई म मञ्चमा निम्त्याउन गइरहेको छु। स्वीकार्नुहोस् जोरदार तालीको साथ श्रीमान तारा श्रेष्ठज्यू।
साह्रै डिस्ट्रिक्टदेखि आज तपाईँ आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू यहाँ आइदिनु भएकोमा र तपाईँहरूको आशीर्वाद लिँदै म एक दुई कुरा राख्न चाहन्छु। बर्खा मासको समयमा आज तपाईँ हामी यहाँ किन भेट्नु परेको छ? आज हाम्रो सिक्किम पार्टी किन जन्माउनु परिरहेको छ? हामी कुनै व्यक्तिलाई बदलाउनु आएको होइन यहाँ, हामी कुनै संस्थालाई बदलाउनु आएको होइन यहाँ। हाम्रो सिक्किम पार्टी जन्माउनुको कारण आज सिक्किमलाई सिक्किममुखी र युवामुखी बनाउनु लागि आज हाम्रो सिक्किम जन्मिरहेको छ। आमा बाबाको आशीर्वादले, सिक्किमको देवी देवताको आशीर्वादले मलाई फुटबलमा सेलेक्ट गरेर क्यालकाटा लग्यो र म क्यालकाटामा खेल्यौ।
दिल्लीमा पनि खेले, बम्बईमा खेल्यो, मैले विदेश इङ्ल्यान्ड मलेसियामा पनि खेल्यो। जब म बाहिर बस्दाखेरि धेरै सुन्थ्यो कि सिक्किम शान्ति छ, धेरै खुसी लाग्थ्यो मलाई सिक्किम शान्ति छ भनेर। मलाई पनि गर्व लाग्थ्यो सिक्किम शान्ति छ। मैले धेरै साथीहरूलाई भने सिक्किम शान्ति छ, जानुहोस् घुमेर आउनुहोस्। तर म यहाँ फर्केर आएर आफ्नै आँखाले हेर्दा के खालको शान्ति छ, अचम्मको शान्ति छ यहाँ सिक्किममा। एउटा डरको शान्ति छ, शमशान घाटको जस्तो शान्ति छ। र म अपिल गर्न चाहन्छु सिक्किमे जनतालाई, स्पेसली सिक्किमे युवालाई, कि हामीले यो सिस्टम तोड्नुपर्छ, यो सिस्टमलाई उखालेर फाल्नुपर्छ। डेमोक्रेसी के हो मैले देखेको छु। जब कुनै कुरा मन परेन भने मन परेन भन्नु पाउँछ, बुझेन भने बुझेन भन्नु पाउँछ। तर यहाँ कुन प्रकारको प्रजातन्त्र भइरहेको छ? यहाँ त राजतन्त्रभन्दा डरलाग्दो भइरहेको छ। र हामी सिक्किमे जनता अब पनि आवाज राखेन भने हामीलाई आउने सालमा हाम्रो युवा पिँढीलाई धेरै हेला हुन्छ। र हामीले अहिले लडेन भने भोलिको दिनमा हाम्रो युवा पिँढीले प्रश्न गर्छ तपाईँले के गरिदियो। र हामी सबै आउने भविष्यको लागि हामी सबै मिलेर आवाज उठाउनुपर्छ। सीएम साहब पवन चामलिङज्यूले पहिला भाषणमा भन्थ्यो हाम्रो सरकार गरिबको सरकार, खाली खुट्टेको सरकार। अहिले किन भन्दैन? खाली खुट्टे खाली खुट्टेमै बसिसक्यो, गरिब गरिबमै बसिसक्यो, तर नेताहरू चाहिँ करोडपति अरबपति भइसक्यो। अहिले फेरि हालैमा तपाईँले देख्नुहुँदैछ मुख्यमन्त्री सिक्किमको टुर लगाउँदैछ, यात्रा लगाउँदैछ। किन लगाउनु परिरहेको छ? 25 सालको सरकारले कुनै काम नगर्दाखेरि आज टुर लगाउनु परिरहेको छ उहाँ। र टुरमा पनि यात्रामा पनि के गर्दैछ, लिफा लिएर बाँड्दैछ एउटा, र सबै योजनाहरू सबै प्रोजेक्टहरू पास गर्दैछ। आज डिपार्टमेन्टमा जानुहोस् तपाईँहरू, डिपार्टमेन्टमा पैसा छैन, यो डिपार्टमेन्टको पैसा त्यो डिपार्टमेन्ट त्योको यहाँ यहाँ गरेर डिपार्टमेन्ट एडमिनिस्ट्रेटिभदेखि लिएर फाइनेन्सियल डिसिप्लिन हराइसकेको छ। र अहिले सबै प्रोजेक्ट पास गर्दैछ। आफ्नै यहाँ धरमदिनकै कुरा गरौँ, यी माथि तपाईँहरू हेर्नुहोस्, स्टेयरवे टु हेभन 20 साल अगाडि बनाएको छ र अझैसम्म केही गरेको छैन त्यसलाई, अझैसम्म त्यो प्रोजेक्टलाई केही गरेको छैन, तर नयाँ प्रोजेक्ट पास गरेको गरेकै छ। कतिजना कन्ट्र्याक्टरहरूको आजको दिन बिल पेन्डिङ भइरहेको छ, बिल पाएको छैन, तर नयाँ प्रोजेक्टहरू पास गरेको गरेकै छ। अनि कति पनि ढाँट्ने हो, ढाँट्दा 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 वाक्कै भइसक्यो। तर हामी सुन्नेहरू पनि सुन्दा सुन्दा कान पाकिसक्यो। कति चाहिँ ढाँटको राजनीति गर्ने हो। अब 2014मा तपाईँलाई थाहै छ, सबै जनतालाई घर पनि दिने एउटा पर्ची पनि दियो। 2014मा, 2014 सक्यो, उहाँले सरकार बनायो, खोइ घर दिएको। 10-15 साल अगाडि भुइँचालो आएको थियो सिक्किममा। त्यति बेला हाम्रो डाक्टर मनमोहन सिंह प्राइम मिनिस्टर साहबले यहीँ सिक्किममा आएर भनेको कि 1000 करोड यहाँ भुइँचालोको लागि दिनुभएको थियो। त्यति बेला पनि त्यही फेरि पर्ची दियो, सब घरहरू बनाइदिने, खोइ बनाएको। र यो प्रकारको हामीले ढाँटको राजनीति हामीले छोड्नुपर्छ। अहिले फेरि उहाँले एडहक मस्टर रोलहरूलाई पनि सबैलाई रेगुलर बनाउने, 2014मा पनि त्यही भन्यो, ad hoc regular, ad hoc muster roller सबै पर्मानेन्ट। अहिले पनि फेरि त्यही भन्दैछ। र अहिले हालैमा 14 लाखे 12 लाखे घर पनि दिनु थालेको छ। अब यो 12 लाखे घर चाहिँ जसले पाउँदैछ उहाँलाई नै किन नदिनु? आज उहाँ जो घर बनाउनुहुन्छ, जो व्यक्तिले पाउनु भएको छ उहाँलाई दियो भने त उहाँले 5-6 लाखमा राम्रै घर बनाउनु सक्छ, बाँकी पैसा उहाँले ब्याङ्कमा राख्नु सकिन्छ नि त। तर आज कसलाई दिएको छ? कम्पनीलाई दिएको छ, कमलेशलाई दिएको छ। कमलेशले 3-4 लाखमा मात्रै घर बनाउँदैछ, बाँकीको पैसा कहाँ गयो? कसले खाँदैछ?
यो हाम्रो सिक्किम पार्टीले तपाईँहरूको पैसा खोजी खोजी निकालेर तपाईँलाई दिलाउँछ। घोषणा गर्यो, हामी पनि त सपोर्ट गर्छौँ अर्ग्यानिकलाई, तर अर्ग्यानिकलाई घोषणा र सपोर्ट गरेर मात्रै हुँदैन, अर्ग्यानिकलाई सफलता बनाउनु पर्यो नि त। सफलता कसरी बनाउनु सक्छ? आज एउटा किसान बाबा आमा 10 रुपियाँमा आलु रोप्यो भने भोलि पर्सि फल्दाखेरि 20 रुपियाँ पाउनु पर्यो नि त, त्यसरी सफलता हुन्छ। तर यहाँले अर्ग्यानिक पनि कुनै स्टडी नगरी, कुनै रिसर्च नगरी, कुनै ब्याकग्राउन्ड चेकहरू नगरेर त्यसै इम्प्लिमेन्ट गर्यो। अहिले हेर्दाखेरि हालैमा सिलगढीदेखि इनअर्ग्यानिक सब्जीहरू रोक्यो र फेरि खोलिरहेको छ। बिचमा फेरि कति गाउँमा उहाँले भन्यो गाडी लिएर तपाईँहरूको सब्जी उठाउँछौँ, आयो, अहिले फेरि रोकिरहेको छ। बिचमा अलिकति अर्ग्यानिक सब्जीको राम्रो पैसा दिएको थियो, राम्रो दाम दिएको थियो, फेरि घटिरहेको छ। आज म तपाईँहरू बाबा आमालाई सोध्नुहुन्छ, अर्ग्यानिक जो गर्नुहुन्छ, तपाईँले अर्ग्यानिक फार्म गरेर ब्याङ्कमा कति ब्यालेन्स बनाउनु भएको छ, कति पैसा कमाउनु भएको छ?
Zero zero ZTRO zero.
यो खालको ढाँटको राजनीति चलिरहेको छ। यो राजनीति तपाईँ र हामीले मिलेर नै बदलाउनु पर्छ। हजुर, हामीले यहाँ सिक्किममा हेऱ्यो भने अहिले एउटा बेसिक डेभलपमेन्ट पाउनु सकेको छैन। आज अलिकति हावा आयो भने बत्ती लोड सेडिङ, 30-30 20-20 30-30वटा हाइडल पावर प्रोजेक्ट लगाइरहेको छ यहाँ सिक्किममा, तर सिक्किममा कहाँ बत्ती आइरहेको छ? कुनै बस्तीतिर त 2-2 3 दिनसम्म बत्ती आउँदैन। अझै कुरा गर्छ भारतमा हामीले, इन्डियामा हामीले बत्ती दिने, इन्डियामा मात्रै होइन, उहाँको लेखेर दिएको छ पेपरतिर कि हामी बङ्गलादेशमा पनि हामी बत्ती बेच्ने। अरे सिएम साहब, पहिला सिक्किममा त बत्ती दिनुहोस्, 24 घन्टा बत्ती दिनुहोस्। आज म तपाईँहरूलाई वादा गर्छु कि हाम्रो सिक्किम पार्टी सत्तामा आयो भने हामी 24 घन्टा बत्ती दिन्छौँ र हामी घर घरमा खानेपानी पुर्याउँछौँ। यो हाम्रो सिक्किम पार्टीको वादा हो। अहिले युवाहरूको लागि 25 सालको सरकारले कुनै योजना, कुनै पोलिसिस गरेको छैन। आज इन्डियामा हामी सिक्किम नम्बर 1 मा अनइम्प्लोइडमा आउँदैछ। आज हाम्रो युवाहरू पढे लेखेकोहरू कहीँ काम पाएको छैन। फ्याक्ट्रीहरूमा, कम्पनीहरूमा हेर्नुहोस्, यहाँ अन्नु बहिनीले भनेको जस्तो केमा काम पाउँदैछ? प्याकिङ गर्नु, सेक्युरिटी गार्ड, हाउस किपिङमा। पवन चामलिङज्यूको सरकारले उहाँहरूलाई क्याम्पस दिनु सकेको छैन आजसम्म, क्याम्पस बनाउनु सकेको छैन, कलेज बनाउनु सकेको छैन। तर यहाँ हेर्नुहोस् कम्पनीहरू भएको भएकै, के हो यो कारण? आज डेभलप अरू त उतै छाडिदिनुहोस्, आज सिक्किमको युवाहरूलाई स्पोर्ट्समा के गरेको छ 25 सालको सरकारले? म आफै स्पोर्ट्स खेल्छु, मलाई थाहा छ स्पोर्ट्समा के हुँदैछ सिक्किममा। हामीले sports association, football, taekwondo, boxing, badminton कतिवटा एसोसिएसनले हामीले माग गऱ्यौँ कि पैसा अलिक दिनुहोस् हाम्रो युवाहरूलाई स्पोर्ट्स गराउनु, तर कहिले दिएन। म आफैले एउटा फुटबल एकाडेमीको गर्नु लागि मैले जमिन मागेँ, ताकि सिक्किमको नानीहरूलाई मैले फुटबल एकाडेमीमा सिकाउनु पाओस्, कोचिङ क्याम्पहरू गराउँ। जमिन मागेँ, दिएन, तर कम्पनीलाई दिइरहेको छ।